बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज अगस्त 24 तारिक यस बिहानीको समयमा आजको वचन सबै समस्याको विश्वव्यापी समाधान। सुक्खा जमिनमा भएका सबै वस्तुमध्ये नाकमा जीवनको सास हुनेहरू सबै मरे भनेर उत्पत्ति 7:22 लेखिएको हामी पढ्न सक्दछौँ। सुक्खा जमिनमा भएका सबै वस्तुहरू नाकमा जीवनका सास हुनेहरू सबै मरे। यस पदले नौको जल पुर्याएर परमेश्वरको न्यायलाई देखाउँदछ। नौको जहाज बाहिर हुने लाखौँ मानिसहरूले पानीबाट माथि आउन कति सङ्घर्ष र प्रयास गरे होलान्, तर जति प्रयास गरे तिनीहरूले त्यति नै तल तल तिनीहरू डुबे। धेरैले आफैलाई माथि उचाल्ने वा आफ्नै प्रयासले आफैलाई बचाउने व्यर्थको प्रयास गर्छन्, तर अन्त्यमा तिनीहरू डरलाग्दो खाडल तथा दलदले हिलोमा फस्छन्। परमप्रभु परमेश्वरले मानिसलाई चेतावनी दिनुभयो, तर मानिसहरूले उहाँको वचनलाई बेवास्ता गरे। अनन्त जलप्रलय आएर परमप्रभु परमेश्वरको न्याय पुरा भयो। यसबाट हामीले के सिक्न सक्छौँ भने परमप्रभु परमेश्वरको वचनलाई हल्का रूपमा हामीले लिनु हुँदैन। चेतावनी पाउँदा समयमै पश्चाताप गरौँ। संसारको अवस्था जस्तो भए पनि परमेश्वरको आज्ञा पालन गरौँ। उद्धारको बाटो परमप्रभु परमेश्वरले दिनुभएको समयमा स्वीकार गर्नुपर्दछ। प्रिय परमेश्वरका छोराछोरीहरू, परमप्रभु परमेश्वरको चेतावनीलाई बेवास्ता नगरौँ। आजै उहाँको वचन सुनेर उहाँको मार्गमा हिँडौँ। परमप्रभु परमेश्वरले चेतावनीलाई बेवास्ता नगरौँ। येशूले भन्नुभयो, मद्वारा बाहेक तिमीहरू कोही पनि केही गर्न सक्दैनौ भनेर यूहन्ना 15:5 लेखिएको हामी पढ्न सक्दछौँ। दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यस पदमा येशूले हाम्रो जीवन र उहाँसँगको सम्बन्धलाई दाखको बोट र हाँगासँग तुलना गर्नुभएको छ। येशू नै हाम्रो जीवनको मूल स्रोत हुनुहुन्छ। हाँगा दाखको बोटबाट अलग भयो भने फल फलाउन सक्दैन। त्यसरी नै हामी पनि येशूबाट अलग भएर आत्मिक फल फलाउन सक्दैनौँ। येशूमा रहिरहँदा हाम्रो जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य र असल कामका लागि फलहरू देखिन थाल्छन्। हाम्रो आफ्नै शक्तिमा होइन, प्रभुसँगको सम्बन्धमा हामीहरूले भरोसा गर्नुपर्दछ। प्रभु येशू, मलाई तपाईँबाट अलग भएर होइन, सधैँ तपाईँमा जोडिन जिउन सहायता गर्नुहोस्, ताकि मेरो जीवनबाट तपाईँलाई मनपर्ने फल फलोस् भनेर प्रभुलाई प्रार्थना गर्नुहोस्। येशूमा जोडिरहेर धेरै फल फलाउँ। येशू नै जीवनका सबै समस्याहरूको विश्वव्यापी समाधान हुनुहुन्छ। उहाँ नै साँचो तथा सदा रहिरहने शान्ति, आनन्द तथा विश्राम हुनुहुन्छ। परमेश्वरका प्रिय छोराछोरीहरू, तपाईँलाई तल तल झुकाउने पापहरू, रोगहरू, बोझहरू र वा पहाड जस्तो गरी खडा भएका समस्याहरूबाट के तपाईँ छुटकारा पाउन चाहनुहुन्छ? त्यसो भए जहाजभित्र आउनुहोस्। उहाँले तपाईँलाई बोलाउँदै गर्नुहुँदा नै तपाईँ येशू कहाँ आउनुहोस्। ढिलो हुन अघि नै आउनुहोस्। जहाज बन्दै गर्दा परमप्रभु परमेश्वरको सहनशीलताले पर्खिरह्यो, तर जब जहाजको ढोका बन्द भयो तब उद्धार पाउनको लागि धेरै ढिलो भयो। प्रिय परमेश्वरका छोराछोरीहरू, तपाईँ अहिले अनुग्रहको युगमा हुनुहुन्छ। चाँडै नै अनुग्रहको युग सिद्धिनेछ। जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म उहाँको खोजी गर र उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकार भनेर यशैया 55:6 भन्दछ। हो, हामीहरूले परमप्रभु परमेश्वरलाई खोज्ने समय आज यही हो। उहाँलाई पछि सार्दै नजाउँ। प्रार्थना गर्न र उहाँलाई पुकार्न ढिलो नगरौँ। संसारका कुराहरूभन्दा पहिले परमप्रभु परमेश्वरको सम्बन्धलाई प्राथमिकता दिउँ। उहाँलाई साँचो हृदयले खोज्ने मानिसले उहाँको मार्गमा हिँड्ने अवसर पाउँछ। त्यसैले हामीलाई के हुन्छ, त्यसैले हामीलाई भोलि के हुन्छ भन्ने थाहा छैन। त्यसैले परमेश्वरलाई खोज्ने कुरा भोलिका लागि नछोडौँ। आजै उहाँलाई पुकारौँ, उहाँको वचन सुनौँ र उहाँको इच्छा अनुसार जीवन जिउँ। आज परमेश्वरलाई खोजौँ, आजै उहाँलाई पुकारौँ। आमेन। Praise the Lord.